हामी जहाँ कहीँ हिँड्दाखेरि होइन, राम्रोसँग स्वतन्त्रपूर्वक हिँड्न पाउँदैनौँ होइन। कुनै कुनै फेरहरूमा पुलिसहरूले आफै पनि कस्तो नराम्रो तरिकाले होइन बिहेभ गर्नुहुन्छ, कस्तो नराम्रो तरिकाले छुइछाइ गर्नुहुन्छ, त्यस्तोमा हामीले चाहिँ के गर्ने?
राम्रो क्वेसन गर्नुभयो। यसमा चाहिँ हामी नेगेटिभ पाटोबाट मात्रै हेरे जस्तो लाग्छ है मलाई चाहिँ। हो, 8-10 वर्ष, 10, 15, 20 वर्ष अगाडि त्यसको लागि मैले पनि यो फ्लोरबाट म बोल्न सक्दिनँ, तर अहिलेको अवस्थामा तपाईँ ट्राफिकको केसमा गर्नुहोस्, आजै बेलुका तपाईँहरू जानुहोस्, कोही ट्राफिक पऱ्यो भने तपाईँलाई सर भनेरै बोलाएको हुन्छ होला। एक दुईजनामा यत्रो चाहिँ 1 लाखको फौजमा दुई तिनजनाले त कहाँबाट आथिस् भन्ला, तर सबैको ग्यारेन्टी लिन सक्दैन। तर तपाईँलाई मैले आजकै दिनमा के गर्न सक्छु भने 90 एन्ड एबभ पर्सेन्टले तपाईँलाई सर लाइसेन्स दिनुहोस् नै भन्छ। र प्रहरीहरूको त्यो व्यवहारको सम्बन्धमा तपाईँले कुरा गर्नुभयो होला, कहिलेकाहीँ एकदमै इरिटेट भएको अवस्थामा चाहिँ त्यो घटना त्यस्तो होला, तर त्यो अहिले व्यवहार, प्रहरीको व्यवहार एकदमै युटर्न भन्छ नि, त्यो हिसाबमा सुध्रिएको छ। तपाईँले त्यो व्यवहार फिल गर्नु भएको छैन होला, तर मान्छेको एउटा अहिले ट्रेन्ड के छ त भन्दा उही पहिलाकै कुरा भनिराख्ने, 30 वर्षकै अगाडि कुरा दोहोऱ्याइदिइराख्ने अथवा सोध्नको लागि सोध्ने छ। बरु मैले त के गर्छु त भन्दा प्रहरी चाहिँ थ्याङ्कलेस जब रहेछ कि यो चाहिँ थ्याङ्कलेस जब भनेको धन्यवाद विहीन जब। मैले तपाईँलाई एउटा उदाहरण के दिन्छु त भन्दा अस्ति म यस्तै गस्ती गर्न जाँदा एउटा मोटरसाइकल शङ्का लाग्यो, अनि मैले चाहिँ त्यो मोटरसाइकलवालालाई के गरेँ त भन्दाखेरि ए बाबु बिल बुक ल्याउँ भने मैले लाइसेन्समा ध्यान दिइनँ, किनभने लाइसेन्स चलाउनै जानेको होला भनेर। नभए उहाँले ल्याउनु सक्नु भएन, त्यसपछि उहाँ फरार रहनुभयो। अनि केही दिनपछि हामी मोटरसाइकल धनीलाई खबर गरेर मोटरसाइकल चाहिँ के गरौँ त भन्दा हाम्रो कार्यालयमा ल्याएर एक दुईजना पत्रकार साथीलाई पनि बोलाएर उहाँलाई दियौँ। भर्खरको युवा हुनुहुन्थ्यो उहाँले, तर उहाँले चाहिँ त्यत्रो मोटरसाइकल 90 लटको मोटरसाइकल पाउनुभयो। म पढ्ने विद्यार्थी कति दुःख भएको थियो होला, अचानक भेट्दा उहाँ सरप्राइज हुनुभयो, तर उहाँले इभन thank you भन्ने शब्द प्रयोग गर्नु भएन। आज हामी बालबालिकालाई जोगाउँछौँ, आज हामी यहीँ अहिले दुर्घटना भयो हामी बोक्छौँ। मैले एकजना मान्छेलाई अहिले मोटरसाइकलमा दुर्घटना हुँदा कोही मान्छेले सपोर्ट गरेर मैले बोकेँ, तर कसैले पनि thank you भन्ने शब्द चाहिँ प्रयोग गरेको पाइनँ। त्यो किन हुनसक्छ त भन्दा त्यसमा पनि रिजन छ। यो समय परिवर्तन हुँदै गएको छ, सायद अबको 15-20 वर्षमा त्यो सुरुवात होला, तर अहिले चाहिँ के छ भन्दा पहिलाको सायद त्यो पृष्ठभूमिले खेल्यो कि भन्ने पनि मलाई लाग्छ। अहिले तपाईँहरूको कलेजमा जहाँसुकै हामी सम्मान गरेर बोल्छौँ हो, तर अब कहिलेकाहीँ चाहिँ है फेरि अब तपाईँ दरबार मार्गमा आगो लागिराखेको छ, म एउटा उदाहरण दिन्छु। त्यो क्लबमा आगो लाग्दा हामीले बाटो खाली गर्नुपर्ने नागरिकको दायित्व हो कि होइन? प्रहरीलाई सहयोग गर्नुपर्ने नागरिकको दायित्व हो कि होइन? दमकल आउन बाटो खाली गर्नुपर्ने नागरिकको दायित्व हो कि होइन? तर हामी, मेरै शब्द मैले प्रयोग गर्छु, हामी त्यो इङ्ग्लिसमा मैले बोलेर हो, त्यो शब्द ठ्याक्कै सुट गर्ने छ कि छैन त्यो मलाई थाहा छैन, तर हामी अलिक अल्ट्रा सेन्सिटिभ, अलिकति बढी मानव अधिकारवादी अथवा हामी कुराको लागि कुरा गर्न सिपालु भयौँ कि जस्तो चाहिँ मलाई लाग्छ है। अब दरबार मार्गमा त्यत्रो आगो लागिराखेको छ, हामी चाहिँ बाटो खाली गर्न दमकलको लागि हटाउँदैछौँ। एकजना यो मैले भोगेको अनुभव है, फेरि अहिले मैले भोगेको अनुभव यहाँलाई सेयर गरिदिन्छु। हामी बढी चाहिँ उत्तेजित भयौँ, बढी भावनामा बग्ने र बढी हामी आफ्नो अधिकार प्रयोग गर्न खोज्ने, तर अर्काको अधिकार हनन भएको ख्याल नगर्ने भयौँ। हामीले यसरी चाहिँ दमकल आउँदैछ, हामीले चाहिँ हटाउन अनुरोध गऱ्यौँ, उहाँले मान्नु भएन, अलिअलि बाटो खुली गर्नुहोस् भनेर अलिअलि धकाल्यौँ। एकजना महिला सज्जन वृन्द हुनुहुँदो रहेछ, उहाँ त्यति सचेत हुनुहुन्थ्यो, उहाँ त्यति आफ्नो अधिकार बुझ्ने हुनुहुन्थ्यो भने त उहाँले साइडमा खाली गर्नुपर्ने हो नि। उहाँले के भन्नुभयो त भन्दा ए मलाई चाहिँ छुने महिला प्रहरी खै भन्नुभयो कि। एकातिर मान्छेलाई विपद परिरहेको छ, घर बढ्दैछ, ब्राइङ सिलिन्डर पड्किरहेको छ, दमकल आउने बाटो हामी खाली गर्दैछौँ होइन। अब त्यहाँ तपाईँको एट अ टाइममा सबै महिला प्रहरी हुनुहुन्छ, उहाँको दायित्व, उहाँको कर्तव्य उहाँले निर्वाह गर्नुभयो, गर्नु भएन, बाटो अवरोध गर्नुभयो, उल्टो हटाउन खोज्दा उहाँले चाहिँ खै हामीलाई छुने भनेर डिस्कस गर्नुभयो। भनेपछि हामी चाहिँ के गर्छौँ त भन्दा आफ्नो कर्तव्यलाई सम्झ्यौँ, यहाँको सुझाव राम्रो छ, अझै पनि हाम्रा मैले फेरि 100% भनेको छैन, आज बोलिरहँदा मैले 100% भनेको छैन। यो ठुलो जमातमा ठुलो सङ्ख्यामा एक दुईजना हाम्रो उखान पनि छ होइन, चामलमा पनि के हुन्छ, घुन हुन्छ, बिहा हुन्छ भन्छ, आलुमा पनि एक दुईवटा आलु कुहिएको हुन्छ। अहिले हामी यही पनि छौँ, हामी सबै थरीको मेन्टालिटी बोकेर आएका मानिसहरू छौँ, सबैको एउटै मेन्टालिटी हुँदैन, सबै एउटै मेन्टालिटी भयो भने त राम राज्य भइ नै हाल्यो। यो यत्रो चाहिँ हामी चाहिँ न ज्ञानेन्द्रजीले अभियान गर्नुपर्छ, न मैले गर्नुपर्छ, न प्रहरी चाहिन्छ, न आर्मी चाहिन्छ होइन। त्यस कारणले तर यहाँहरू यति स्योर हुनुहोस् कि त्यस्ता किसिमका दुर्व्यवहारहरू भएको छन् भने प्रहरीलाई रिपोर्ट गर्नुहोस्। तपाईँहरूलाई रिपोर्ट गर्ने तरिका पनि म सिकाइदिन्छु। इमिडिएट त्यो कार्यालयको प्रमुखलाई गर्नुहोस्, त्यो कार्यालयको प्रमुखबाट सुन्नु हुँदैन भने अझै तह माथिको कार्यालयमा जानुहोस्, त्यति गर्दा पनि भएन भने गृह मन्त्रालयमा जानुहोस्। विभिन्न माध्यमहरू छ। मलाई जहाँसम्म लाग्छ आजको मितिमा त्यसरी महिलाहरूलाई जिस्काउने, महिलाहरूलाई दुर्व्यवहार गर्ने गर्छ जस्तो मलाई लाग्दैन, किनभने उनीहरूले विविध अब आफ्नो करियरका कुराहरू छन्, विभिन्न ट्रेनिङहरू दिएको छ र अवेर छन् जस्तो लाग्छ। यो मलाई लाग्छ जहाँसम्म म सुरक्षाको सन्दर्भमा आएको हो, म ड्युटीमै पनि हो। अब मलाई आयोजकले के भन्नुभयो त भनेदेखि सुरक्षासँगका सम्बन्धित विषयमा यसो प्रश्न पारिदिनुहोस् न भन्नुभयो।
अब यत्रो जनसमुदाय अगाडि हुँदाखेरि किन सुरक्षासँग सम्बन्धित कौतूहलतालाई नमेट्ने भन्ने कुरामा म पनि बाइमा चाहिँ सहमत भएँ। त्यसपछि मैले यसलाई सहर्ष स्वीकार गरेको अवस्था छ। सर्वप्रथम यहाँ अगाडि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र समस्त मैले धेरै युवा साथीहरू देखेको छु, उहाँहरू सबैलाई यो चिसो मौसममा यो राम्रो घाम लागिराखेको छ, भिटामिन डी प्राप्त भइराखेको छ र यहाँहरू सबैलाई मैले स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको छ। र मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमको त्यति धेरै शीर्षक त देखाएको छैन, तर मलाई जहाँसम्म लाग्छ we can भन्ने होला। यहाँ धेरै वक्ता साथीहरूले हामी चाहिँ यो देशलाई अझ एउटा थेको छ आफ्नै जीवन अवधिमा, है त्यही होला, आफ्नै जीवन अवधिमा कसरी समुन्नत बनाउने, कसरी समृद्ध बनाउने, कसरी सुखी रहने, कसरी चाहिँ समृद्ध बन्ने हो जस्तो मलाई लाग्छ। र यसै सन्दर्भमा म धेरै अब यो लामोतिर जाँदिनँ। म नेपाल प्रहरीको कमल प्रहरीमा एज अ इन्चार्जको रूपमा, प्रहरी नायब उपरीक्षकको रूपमा म कार्यरत छु। म विगत यहाँ आएको 4-5 महिना भएको छ र यहाँको शान्ति सुरक्षालाई सुदृढ गर्ने प्रयास गरेको छु। जहाँसम्म लाग्छ विभिन्न तह तबकाका साथीहरूले यो चाहिँ फिल गर्ने कुरा पनि हो। र सुरक्षासँगका सम्बन्धित विषयहरूमा कुरा गर्दा अघि नै एकजना साथीले भन्नुभयो धेरै समस्याहरू चाहिँ सुरक्षासँग जोडिएका छन्, कसरी यो देश समृद्ध भइरहेछ त, बरु प्रहरीलाई थाहा छ भन्नुभयो। साँच्चै भन्दा प्रहरी चाहिँ यस्तो छ कि एउटा डाटाले 5-7 वर्ष अगाडिको एउटा डाटाले के देखाउँछ त भन्दा नेपाल प्रहरी कुनै पनि देशको सुरक्षाको मेकानिजम कस्तो त हुन्छ त भन्दा सेनाले चाहिँ बाह्य एक्सटर्नल सेक्युरिटी भन्छ, बाह्य सुरक्षा हेरेको हुन्छ भने नेपाल प्रहरीले के गर्छ त भन्दा जुनसुकै देशको प्रहरीले पनि त्यो देशको आन्तरिक सुरक्षालाई हेर्ने एउटा यो सिद्धान्त हो। र मलाई जहाँसम्म लाग्छ विश्वमै पनि सबै देशमा यो प्रणाली अनुसार नेपालमा पनि नेपाल प्रहरीले यो देशको आन्तरिक सुरक्षा, जनताको जीवधनको शान्ति सुरक्षा र न्याय दिने काम, ल एन्ड अर्डर मेन्टेन गर्ने काम गरिराखेको छ र अझ गर्दै जानेछ भन्ने लाग्छ। र मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरी दक्षिण एसियामा नै, अब यो मेरो एकदम फ्याक्ट डाटा होइन तर छ, विभिन्न वक्ताहरूले बोल्नुहुन्छ, विभिन्न डाटाहरूले देखाउँछ, दक्षिण एसियामा नेपाल प्रहरी, दक्षिण एसियाको रेसियोमा नेपाल प्रहरी उत्कृष्ट छ। जनताको जीवधन शान्ति सुरक्षा प्रदान गर्न सफल भएको छ र दिनानुदिन नेपाल प्रहरी मोडर्नाइज हुँदै गएको छ। जनताका चाहिँ मानवाधिकारका रक्षा गर्ने कुराहरू हुन् या महिला तथा बालबालिकाका विषयमा चाहिँ सिरियसली अनुसन्धान गरेर न्याय दिने कुराहरू होस् या अहिले नयाँ कन्सेप्ट आइरहेको छ मार्जिनलाइज ग्रुप, ज्येष्ठ नागरिकहरूलाई राहत दिने, सेवा दिने कुराहरू हो। यी कुराहरूमा नेपाल प्रहरी दिनानुदिन अझ परिष्कृत हुँदै, अझ सेवामुखी हुँदै, अझ जनतासँग जाँदै गरेको अवस्था छ। र अहिले वर्तमान प्रहरी महानिरीक्षकज्यू सर्वेन्द्र खनालज्यूले हुन त यो कन्सेप्ट अलिक पहिलेदेखि आएको, तर अझ जुझारु तरिकाले अझ घर दैलोसम्म लाने ढङ्गबाट चाहिँ अहिले समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी जनताको घर दैलोमा गएका छौँ। या लोग्ने स्वास्नीको झगडा होस्, या विदेश जाँदा ठगिएका कुरा होस्, या कसै कसैले हातपात गरेका कुरा होस्, या तपाईँलाई कसैले पैसा दिन्छु भनेर नदिएका कुरा होस्, या यावत कुराहरू अब यो भनेर साध्य नै छैन। तपाईँहरूले यति भनेपछि बुझ्नुहोस् कि लोग्ने स्वास्नीको झगडादेखि ज्यान मार्नेसम्मका कुरामा नेपाल प्रहरीले यहाँहरूलाई सेवा दिँदै आएको अवस्था छ। र हामी पनि समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी चाहिँ गएका छौँ। अहिले भर्खरै पनि यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ पछाडि रक्तदान भइराखेको छ, त्यसमा पनि समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी प्रहरीको पनि त्यसमा सपोर्ट छ। यसरी हामी जनताको घर दैलोको सेवामा खटिरहेका छौँ। तर यति भन्दा भन्दै पनि फेरि कहीँ न कहीँ अलिकति केही न केही समस्या रहन सक्छ। यो ठ्याक्कै तपाईँको युरोपको स्ट्यान्डर्ड अनुसारकै छ भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ र त्यतातिर हामी अगाडि बढिराखेका छौँ। र यो बढ्नको लागि यहाँहरूको साथ सहयोग, रचनात्मक सहयोग, साथ सहयोग र रचनात्मक सहयोगको हामी अपेक्षा पनि गर्दछौँ। र यति भन्दै गर्दा मैले फेरि यो विकेन्ड जस्तो एउटा कन्सेप्टमा फेरि थोरै एउटा जोडिहालौँ जस्तो पनि लाग्यो। यो मैले चाहिँ यो यहाँहरूले पनि झकझकाउनु होला। मैले यो एउटा चाहिँ फ्लोरमा के अनुरोध गरेँ भन्दा यो अगाडि आएर असाध्यै बोल्ने, हामी बोल्नको लागि मात्रै बोल्ने भएर यो देश पछाडि परेको हो कि जस्तो मलाई लाग्छ है। अब यहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। हामी चाहिँ किताब लेख्न सक्ने भयौँ, हामी चाहिँ बोल्न सक्ने भयौँ, एक घन्टा भाषण गर्न सक्ने भयौँ, तर आफ्नो काममा चाहिँ पोख्त नहुने भयौँ कि यो चाहिँ त्यस कारणले हामी अलिकति पछाडि परेको हो कि जस्तो मलाई लाग्छ। म पनि केही देश घुम्ने अवसर मिल्यो र त्यहाँ जाँदाखेरि मैले के देखेँ त भन्दा बढार्ने मान्छे छ भने उसले बढार्ने काम जानेको छ, प्रहरी छ भने उसले प्रहरी सम्बन्धी निपुण भएर जानेको छ, डाक्टर छ भने उसले चिरफार राम्रोसँग जानेको छ, पत्रकार छ भने पत्रकारिता जानेको छ। तर यो हामी के भयौँ जस्तो लाग्छ मलाई भनेदेखि आफ्नो काममा चाहिँ कम दखल, त्यसदेखि बाहेक काममा चाहिँ सबैको दखल। ल हेर्नुहोस् है, अब त्यसपछि यो देश माथि जाला जस्तो मलाई त्यो भयो भने चाहिँ हुँदैन। म मेरो काममा दखल हुनुपर्छ। म डिएसपी छु भने म प्रहरी नायब उपरीक्षकको रूपमा म दखल हुनैपर्छ, म काबिल हुनैपर्छ र मैले त्यसपछि बल्ल अर्को क्षेत्रमा पनि मैले गर्नुपर्छ। तर यहाँ देखिएको के छ त भन्दा तपाईँको आफ्नै काममा चाहिँ त्यति धेरै चाहिँ बरु होला नहोला कन्फ्युज हुने, तर अरू चिजमा चाहिँ गरेको अवस्था सायद यहाँहरूले पनि फिल गर्नुभयो होला जस्तो लाग्छ। र यो देश बनाउनको लागि मलाई त जहाँसम्म लाग्छ कालो बादल मात्रै छ जस्तो मलाई लाग्दैन। अहिले चाँदीको घेराको बादल अगाडि आइसकेको अवस्था छ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ नेपालको कुना कुनामा सडक पुगेको अवस्था छ, धानका बालाहरू लहैलहै छन् तर पिच भएको अवस्था छ, हस्पिटलहरू बनेको अवस्था छ। एकदमै हामी अँध्यारैमा मात्रै चाहिँ छैनौँ, हामी नेगेटिभ पाटोबाट मात्रै हेर्न हुँदैन, तर भएकोलाई अझ प्रगति गरेर अझ स्पिडअप चाहिँ नपुगेको पक्कै होला है, यो पनि होला जस्तो मलाई लाग्छ। स्पिडअप चाहिँ नपुगेकै हो, स्पिडअपमा हामी सबैले घचघचाउनुपर्छ, तर फेरि एकदमै नभएको अवस्था छैन। आज यहाँहरूले हेर्नुहोला जतासुकै चाहिँ हामी लगभग लगभग युरोपको स्ट्यान्डर्डको हाराहारीमा आइपुग्न लागेको धेरै क्षेत्रहरू छन्, शिक्षाका क्षेत्रहरूका कुराहरू छन्, यो सुरक्षाकै कुराहरू हेर्नुहोस्, नेपाल प्रहरीले प्रदान गरेका सुरक्षाका व्यवस्थाहरू हेर्नुहोस्। हामीले अहिले भर्खरै चाहिँ चाइनाको राष्ट्रपति सम्माननीय चाहिँ राष्ट्रपति ज्यूको चाहिँ भ्रमणलाई सफल बनायौँ, साग खेल सम्पन्न गऱ्यौँ, साग खेलको समापनहरू यहाँ हेर्नु होला, सुरक्षा व्यवस्थाबाट कहीँ कतै केही नभइकन हामीले सम्पन्न गऱ्यौँ र समापन हेर्नुहोस् त्यति स्ट्यान्डर्डको ढङ्गका कार्यक्रमहरू गऱ्यौँ र अब आउँदा इभेन्टहरू पनि हामीले गरिराखेका छौँ। जनताको जीवधनमा होला अहिले एउटा तथ्याङ्कले के देखाउँछ त भन्दा महिला तथा बालबालिकाका केसहरू अलिकति रिपोर्टिङ भएर बढी भएका हो कि जस्तो देखिन्छ, तर मैले त्यो सन्दर्भमा यहाँ सुरक्षासँगै जोडिएको हुनाले के प्रश्न पार्न चाहन्छु त भन्दा त्यो घटना बढी घटेको होइन, तर प्रहरीकोमा रिपोर्टिङ गर्ने सङ्ख्या बढेको हो, तर पहिलाको भन्दा त्यो सङ्ख्या घटेकै छ र न्याय पाएकै छन्। अहिले मेरो प्रहरी कार्यालयमा पनि धेरै महिला, बालबालिका, ज्येष्ठ नागरिक, वृद्धहरू आउनुहुन्छ, उहाँहरू केस लिएर आउनुहुन्छ। त्यो केस लिएर आएपछि हामी मोलाइजा गर्दैनौँ, हामी तुरन्तै अगाडि बढाएर कारवाही गरेको अवस्था छ। तर यदा कदा तर डाटा हेर्दाखेरि कतै बढेको जस्तो देखिन्छ, तर त्यो के यथार्थ थियो भन्दा हिजो पनि त्यस्ता घटनाहरू घटेका थिए, तर हिजो त्यो घटना प्रहरीकोमा विविध कारणहरूले सायद आउन सक्थेन होला। तर अहिले के भइरहेको छ त भन्दा कुना काप्चाबाट सबै मान्छे अवेर छ, अहिले सबै मान्छे जागरुक छ, यो कुरा लुकाउने होइन भन्ने फिल्डमा गएको छ र ती केसहरू आएको अवस्था छ। र मैले यति भन्दै अघि यहाँहरूले सुरक्षासँग सम्बन्धित विषयहरूमा साथ दिनुहोला, नेपाल प्रहरीको सुरक्षामा अझ यहाँहरूले रचनात्मक साथ सहयोग गर्नुहोला र यो देशलाई समुन्नत समृद्ध बनाउनलाई अहिले एउटा कन्सेप्ट पनि छ, समृद्ध नेपाली, सुखी नेपाल र सुरक्षित नेपाल भन्ने चाहिँ यहाँहरूको अभियानमा साथ दिनुहोला भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद जय नेपाल।
हो, म यही कर्मचारी बासिन्दा हो। हाम्रो चाहिँ टिनेजरहरू नाइट क्लब बार गएर हुन्छ, त्यो बार नाइट क्लबहरूलाई ब्यान गर्न मिल्छ कि मिल्दैन?
राम्रो क्वेसन सोध्नुभयो। यसमा म पहिला हाम्रो करुणा तामाङ बहिनीज्यूको कुरामा पहिला म थ्योरिटिकल कन्सेप्टमा जान्छु। थ्योरिटिकल कन्सेप्टमा गएपछि फेरि व्यावहारिक जवाफ दिन्छु उहाँलाई। यो नाइट क्लबहरू, बारहरू यो हाम्रो समाज दिनानुदिन आधुनिकतातर्फ उन्मुख भएको छ र ग्लोबलाइजेसनको प्रभाव हाम्रो देशमा पनि परेको छ। यो night club, dance, bar, restaurant भनेको हाम्रो टिपिकल नेपाली कल्चर होइन, तर दिनानुदिन हामी ग्लोबलाइजेसनमा छिरिराखेको अवस्थामा यो संस्कारहरू पनि आइराखेको अवस्था छ। तर त्यसमा चाहिँ यसलाई बन्द गर्ने भनेको हुँदैन। यो चाहिँ आधिकारिक जिल्ला प्रशासन कार्यालय, उद्योग कार्यालय, साना तथा घरेलु उद्योग कार्यालय लगायतमा दर्ता भएर उहाँहरू सिस्टममा बाँधिएर खोलेको हुनुहुन्छ। तर नेपालको कानुन उहाँहरूले मान्नुपर्छ, अवैध गतिविधि गर्न पाइँदैन र उहाँहरूलाई समय तोकेको हुन्छ र त्यो समयभित्र उहाँ त्यहाँ बन्द गरिएको हुनुपर्छ र त्यहाँ बालबालिकाहरूलाई प्रयोग गर्न पाइँदैन। 18 वर्ष वा सोभन्दा माथिका कामदारहरू हुनुपर्छ, उनीहरूको रोजगारको ग्यारेन्टी गरिएको हुनुपर्छ, उनीहरूको आवजावको व्यवस्था मिलाइएको हुनुपर्छ, अन्य गतिविधि गर्न पाइन्न, समाजलाई डिस्टर्ब हुने किसिमको गतिविधि गर्न पाइन्न। म यहाँहरूलाई अर्को पनि राम्रो इन्ट्रेस्टिङ काठमाडौँको असाध्यै फ्रुटफुल भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अहिले काठमाडौँमा साउन्ड पोल्युसनको रिपोर्टिङ मात्रै एक दिनमा 10, 15, 20वटा आएको हुन्छ र त्यहाँ प्रहरी गएर तुरुन्तै त्यो साउन्ड पोल्युसनलाई डिस्टर्ब के अरे नगर्नुहोस् भनेर अनुरोध गरेको हुन्छ। किनभने अर्को मान्छेलाई सुत्न मन लागेको होला, एउटा घरमा चर्को आवाज आउला अथवा अर्को एउटा नजिकमा रेस्टुरेन्ट होला, चर्को आवाजमा गीत बजाइदिनु होला, अर्कोको परीक्षा होला, डिस्टर्ब हुने भएको हुनाले अहिले प्रहरीले सबै व्यक्तिको अधिकारको सम्मान गर्न तल्लिन्छ। नभए तपाईँहरूले यहाँहरूले पनि विचार गर्नको लागि आजै बेलुका कुनै साउन्ड पोल्युसन भएर 100मा फोन गर्नु भएर रेस्पोन्स भएन भने मलाई भन्नु होला। के हो भने केही कुरा केही दिनमै पनि पत्ता लाग्छ र केही कुरा अलि लामो समय लाग्न सक्छ र कहिलेकाहीँ गर्भमै लुकेर पनि बस्न सक्छ। यसमा अथक प्रयास गरेको छ। एक चरण विभिन्न एङ्गलबाट एनालाइसिस गरेर एउटा निचोड पुगेको छ, फेरि फरक ढङ्गबाट अगाडि बढेको भन्ने मैले पनि मिडियाहरूबाट थाहा पाएको छु। म त्योसँग प्रत्यक्ष इन्भल्भ नभएको हुनाले म यस विषयमा धेरै बोल्न चाहन्न।